नमस्ते, म फेरि अर्को भाग लिएर आएको छु तपाईहरुको बीचमा। मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। सबैजनाले सब्स्क्राइब गर्न नभुलिदिनु होला है। मैले तपाईहरुलाई भनेको थिएँ कि 48-49 सम्मको मैले लगभग छोटकरीमा मेरो कुराहरू मैले भनिसकेको छु। अब 49-50 तिरको मेरो सानो गतिविधि, मेरो राजनीति यात्राको सानो संक्षिप्तमा म तपाईहरुलाई भन्न गइरहेको छु। 49-50 सालमा जब म पार्टीमा पूर्णकालीन भइसकेको थिएँ त्यति बेला, र म क्याम्पस जीवन पनि पढ्दै थिएँ, क्याम्पस जोइन पनि गरेको थिएँ मैले। अनि त्यस पछाडि पार्टीमा एउटा त्यति बेला कम्युन बनाउने एउटा चाहिँ माहौल सिर्जना भएको थियो। विशेष गरी त्यति बेलाको पार्टी, जुन पार्टीमा म सम्बन्ध थिएँ, आबद्ध थिएँ, त्यो पार्टीको नेतृत्वले विशेष गरिकन रूपलाल विश्वकर्मा, त्यसपछि सोनाम साथी हैन लगायतका त्यहाँका चितवनका, नवलपरासीका, तनहुँका साथीहरू लगायत अरू काठमाडौँका पनि केही सहयोगी साथीहरू मिलेर त्यहाँ केही जमिनहरू पार्टीको नाममा किनेर नवलपरासीको त्यति बेलाको नवलपरासी जिल्लाको डन्डामा त्यो खोलिएको थियो। र अनि मलाई रूपलाल विश्वकर्माले नै मलाई आफै भन्नुभयो कि सीता, तपाईँहरू पनि यो पार्टीको सामूहिक अभ्यास कम्युन उन्मुख संस्थामा तपाईँहरू पनि जानु पर्यो भनेर मलाई प्रस्ताव राख्नुभयो। त्यति बेला नेताहरूप्रति, नेतृत्वप्रति असाध्यै एउटा खालको श्रद्धा विश्वास हुन्थ्यो। र अनि मैले मेरो दाजु शोभाकान्त पोखरेलसँग पनि मैले सल्लाह गरेँ, यस्तो यस्तो प्रस्ताव आएको छ, के गर्ने हो भनेर। अनि उहाँले चाहिँ के भन्नुभयो भने, दाइले चाहिँ म चाहिँ जाँदिनँ हैन, म अहिले पार्टीको काम गर्ने हो, जिल्लामा खट्ने हो, म अहिले त्यहाँ गएर बस्न त म सक्दिनँ, मेरो सहयोगै रहन्छ, तिमी जाने नजाने कुरा तिम्रो आफ्नो विचार हो भनेर मलाई भन्नुभयो। र अनि मैले के हुन्छ त्यहाँ, कस्तो कस्तो हुन्छ भनेर सबै कुरा बुझिसकेपछि ममा एउटा खालको ऊर्जा थियो, पार्टीले गरेको डिसिजनमा जानुपर्छ भन्ने। अनि मैले उहाँले भनिसकेपछि मैले हुन्छ भनेर भने र म 49 सालमा म डन्डा गएँ हैन, डन्डा गएँ। त्यस पछाडि म त्यहाँ 1.5 वर्ष जति बसेँ। अनि मैले त्यहाँ क्याम्पसलाई पनि यता तनहुँबाट सारेर मैले वहीँ नवलपरासीको काउसतीमा मैले पढाइलाई सुरु पनि गरेँ। अनि मैले त्यहाँनिर त्यहाँ बसिसके पछाडि मैले त्यहाँको पार्टीलाई विस्तार गर्ने भनेर त्यहाँको हाम्रो जनता मावि थियो, त्यहाँ डन्डामा हाई स्कुल थियो, त्यो जनता माविमा प्रेम बस्नेत सरहरू हुनुहुन्थ्यो, लगायत अरू सरहरू हुनुहुन्थ्यो। उहाँहरूको सरसल्लाहमा म त्यहाँनिर 6 महिना लगभग जति मैले त्यहाँ भोलिन्टियरमा मैले शिक्षिकाको काम पनि गरेँ। अनि बिहान सबेर हाम्रो एउटा रुटिन हुन्थ्यो, बिहान सबेर 4 बजे उठेर एक्सर्साइजहरू व्यायामहरू गर्ने, त्यसपछि नास्ता खाने, त्यसपछि आफ्नो आफ्नो सबै कोही स्कुल पढ्ने, कोही क्याम्पस पढ्ने, कोही काम गर्नेहरूको रुटिन हुन्थ्यो। क्याम्पस पढेर आएपछि म फेरि स्कुल पढाउन जान्थेँ। स्कुल पढाएर 4 बजे घर आएपछि फेरि श्रमको कार्यविभाजन हुन्थ्यो, अनि श्रमहरू गर्न गइन्थ्यो, जे हुन्छ खेतबारीमा काम गर्ने, फर्महरूमा काम गर्ने, अनि त्यसपछि पार्टी सङ्गठनको काम गर्ने, त्यसपछि साँझ भएपछि अध्ययनहरू गर्ने। मैले लगभग 2 वर्ष 3 वर्ष मैले 50 भनौँ न 49 50 51 52 यो बिचमा मैले जति अध्ययन गरेँ नि, मैले जीवनमा सबभन्दा बढी किताबहरू पुस्तकहरू पढेको मैले त्यति बेलै हो। मैले मेरो रुचि, अध्ययनको रुचि भनेको चाहिँ मेरो सबभन्दा पहिला साहित्य हो। अनि त्यसपछि म उपन्यासहरू पढ्थेँ, अनि त्यस पछाडि मात्रै म राजनैतिक किताबहरू पढ्थेँ। अनि म मेरो एउटा पढ्ने बानीमा चाहिँ कस्तो थियो भने, म कुनै पनि पुस्तक पढेपछि नोट गर्ने मेरो बानी थियो। हरेक कुराको नोट गर्ने, बुझेको कुरा पनि नोट गर्ने, नजानेको नबुझेको कुरा पनि नोट गर्ने, जिज्ञासा लागेका कुराहरू पनि नोट गर्ने र पछि छलफलमा प्रशिक्षणहरूमा सोध्ने मेरो बानी थियो। र अहिले पनि लेख्ने बानीले सबभन्दा बुझ्नलाई, स्मरण गर्नलाई सबभन्दा सजिलो उपाय हो साथीहरू, होइन। अनि त्यसरी गरेँ, धेरै पुस्तकहरू मैले पढेँ होइन, जस्तै तपाईँको युवाहरूको गीत होइन, जोन रिडको 10 दिनमा जो संसार हल्लायो भन्ने आमा उपन्यास होइन, त्यस पछाडि पछि गएर हामीले आहुतिले लेखेको नयाँ घर उपन्यास होइन, अनि त्यसपछि माक्सियम गोर्कीको आमा भयो, युवाहरूको गीत भयो, लगायत अरू पनि म समाजमा अरू राजनैतिक हिसाबले नलेखेका अरू उपन्यासहरू पनि म पढ्थेँ। अब कतिपय राम्रा नि हुन्थे, कतिपय नराम्रा हुन्थे, तर पनि एउटा खालको पढ्ने एउटा उत्सुकता थियो, त्यो पढिन्थ्यो। त्यति बेला मैले धेरै अध्ययन गरेँ, धेरै लेखेँ। मैले 3 वर्षसम्म लगातार दैनिकी लेखेँ। अहिले पनि मसँग त्यो नोट कपीहरू छँदैछ। आज बिहान उठेदेखि बेलुका नसुतेसम्म के गर्यो भनेर नोटहरू दैनिकी नै लेख्थेँ मैले। लेख्ने बानी त्यसरी पनि बसाल्न सकिन्छ, हेर्नुहोस् होइन। जो साथीहरूको लेख्ने बानी छैन त्यसरी लेख्न सकिन्छ, त्यो बानी बसाल्न सकिन्छ होइन। यसरी गरियो। त्यसपछि विद्यार्थी सङ्गठनमा, महिला सङ्गठनमा धेरै कामहरू गरियो, धेरै दौडधुप गरियो, काम गरियो। अनि पछि 1.5 वर्षपछि भनौँ न 52 सालतिर त्यस पछाडि मैले लगभग त्यो संस्था छोडेँ, किनभने मैले पार्टीको काम गर्न जानुपर्ने भयो। म देशका सबै जिल्लाहरूमा पुग्नुपर्ने स्थिति पनि भयो। अनि त्यस पछाडि फेरि म 50 सालमा जनवादी युवा लिगको राष्ट्रिय सम्मेलन जनकपुरमा भएको थियो। म त्यहाँबाट पनि युवा लिगको नि केन्द्रीय संस्थापक सदस्य भएँ। अनि त्यस पछाडि मैले 50 सालदेखि चाहिँ मैले सामूहिक संस्थामा बस्नलाई मेरो अनुकूलता मिलेन। यद्यपि म त्यहाँ जाने आउने म गरिरहन्थेँ। यसरी मैले सुरुदेखि नै सामूहिक संस्थामा बसेर, सामूहिक ठाउँमा बसेर, सामूहिक भान्सामा खाएर पनि आफ्नो जीवनलाई मैले धेरै अनुभव सँगालेको छु। अब साथीहरूसँग अरू पनि म विषयहरू फेरि गरौँला। त्यस पछाडि 50 पछाडि 51 52मा मैले फेरि युवा लिगको केन्द्रीय सदस्यको हैसियतले देशभरि जिल्लाहरूमा, विशेष गरी मेरो पश्चिमतिर नै, मध्यपश्चिमाञ्चलतिर त्यति बेलाको होइन जिम्मा थियो, त्यति बेलै काम गरेँ मैले। अनि त्यस पछाडि त्यति बेला अनि म 3टा सङ्गठनको केन्द्रीय सदस्य भइसकेको थिएँ त्यति बेलासम्ममा होइन। तपाईँको महिला सङ्गठन, विद्यार्थी सङ्गठन, अनि त्यसपछि युवा लिग त्यति बेला। अनि म युवा लिगको केन्द्रीय सदस्य भइसके पछाडि चाहिँ मैले विद्यार्थीको केन्द्रीय सदस्यबाट चाहिँ बिदा लिएँ। धेरैसँग अरू त्यति बेलासम्म त धेरै साथीहरू आइस पनि सक्नुभएको थियो, धेरै कार्यकर्ताहरू जन्मिसक्नु भएको थियो होइन, कार्यकर्ताहरू धेरै नेता नेतृत्वको विकास भइसकेको थियो। जति बेला हामी काम गऱ्यौँ त्यति बेला त एकदमै अप्ठ्यारो स्थिति थियो। अनि एउटैले धेरै सङ्गठनको जिम्मेवारी लिनुपर्ने परिस्थिति पनि थियो र म पार्टीमा पनि आबद्ध थिएँ। सेल कमिटीमा, एरिया कमिटीमाहरूमा बसेर काम गर्थेँ म। त्यति बेला जिल्ला कमिटीमा आउनु भनेको त धेरै ठुलो कुरा हुन्थ्यो साथीहरू है। मलाई एउटा कुरा तपाईँहरूलाई सार्छु कि मैले पार्टीमा चाहिँ केन्द्रीय सदस्य हुँदा बरु मलाई त्यति खुसी लागेन होला। म पार्टीको चाहिँ पूर्ण पार्टी सदस्य हुँदा मलाई यति गर्व लागेको थियो, यति गर्व लागेको थियो, मैले ठुलै युद्ध जितेँ होला, ठुलै उपलब्धि हासिल गरेँ, पार्टीको चाहिँ मैले सदस्य बन्न पाएँ भने त्यति बेला त्यस्तो फिल हुन्थ्यो क्या मलाई। प्रायः अरू साथीहरूले पनि त्यही गर्व गर्नुहुन्थ्यो, मैले पनि पार्टी सदस्य पाएँ कमरेड भन्ने हुन्थ्यो क्या। अब अहिलेको स्थिति हेर्नुहुन्छ भने पार्टी सदस्य त अब कसैले लिँदै लिँदैन, पार्टी लेबी त कसैले तिर्दै तिर्दैन होइन त। लेबी भने के हो थाहा पनि छैन। अहिले नयाँ आउने जेनेरेसनलाई सोध्नु भने लेबी भने के हो, लेबी के हो, चाहिँ सेल कमिटी भने के हो, खाने सेल हो भन्छ मान्छेले, बुझ्दैन त्यो, किनभने उसले त्यो अभ्यास नगरिकन माथि आइसक्यो। अब अहिले त पार्टीमा त यस्तो न छ कि अब आज एउटा पार्टीमा, भरे पार्टीमा प्रवेश गर्यो, भोलि बिहान त्यो चुनाव लड्यो, नेता बनिहाल्यो हेर्नु उसलाई। अनि हाम्रो यहाँ कतिपय अरू पार्टीबाट आउने साथीहरूले ल म त अर्को पार्टीबाट आएको, तपाईँहरूको पार्टीको कुरा के के हो, म त लाल सलाम गर्न नि जान्दिनँ, कमरेड भन्न नि आउँदैन, मलाई त सिकाउनु है भन्ने साथीहरू केन्द्रीय नेता हुन्छन् क्या अहिलेलाई चाहिँ। त्यो पनि परिस्थिति अनुसारको समय समयका बात हे भने जस्तो होला यो पनि होइन, यो पनि समीक्षाकै कुरा हो जस्तो लाग्छ मलाई। अब यसरी मैले अब तपाईँहरूलाई म त्यसपछि 50, 51, 52 सालसम्म मैले काम गरिसके पछाडि अब मेरो जीवनको अर्को मोड आउँछ साथीहरू। म तपाईँहरूलाई मेरो त्यो पछि मेरो विवाहको मोड आउँछ। विवाहपछि मैले फेरि मधेसमा गएर कसरी काम गरेँ, मैले कसरी बिहे गरेँ, कसरी कुन कास्टसँग बिहे गरेँ, कसरी मैले अगाडि बढेँ, त्यसपछिका दिनहरू मधेसमा मैले कसरी स्ट्रगल गरेँ भन्ने कुरा म फेरि अर्को पार्टमा आउँछु। धन्यवाद।